वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी हेर्दै हुनुहुन्छ। ज्योतिष भविष्यवाणीको तर्फबाट ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु। पुष महिनाको मासिक राशिफल लिएर र यो पुष महिनाभित्र के कस्तो स्थिति छ र तपाईले के के कुरामा ख्याल गर्नुपर्नेछ र ग्रहगोचर कुण्डलीमा बसेका ग्रहहरूले चाहिँ तपाईको स्थिति अहिले कस्तो बनाउनेछन् र विशेष गरेर पनि अहिलेको टाइममा चाहिँ कुन राशिका व्यक्तिहरू चाहिँ सतर्कता अपनाउनु पर्नेछ र कुन राशिका व्यक्तिहरूको लागि चाहिँ लाभ मिल्नेछ र ग्रहगोचर कुण्डलीमा भएका ग्रहहरूलाई चाहिँ तपाईले के कतिको चाहिँ मान्नुपर्छ र यसमा रहेका ग्रहहरूले चाहिँ तपाईको जीवनमा के कतिको इफेक्ट पर्छ त्यो पनि भन्नेछु। ध्यानपूर्वक सुन्नुहोला र जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला चाहिँ पुष महिनाको चाहिँ ग्रहगोचर कुण्डली बनाउँदाखेरि चाहिँ पुष महिनाको लग्न जुन हुन्छ त्यो लग्न चाहिँ 9 लग्नको रहेको हुन्छ। 9 महिना भएका कारण चाहिँ 9 लग्नमा अर्थात् 9 अङ्कमा बुध र सूर्यको स्थिति रहेको छ। अर्थात् 9 अङ्कमा बुध र सूर्य बृहस्पतिको घरमा बुध र सूर्य मित्र अवस्थामा रहेका हुन्छन्, राम्रो अवस्थामा रहेका हुन्छन्, मित्र अवस्थामा रहेका छन्। त्यसैगरी बुधलाई युवराज र सूर्यलाई चाहिँ राजाको पदमा चाहिँ मानिने गर्दछ, जहाँ चाहिँ तपाईको बुधादित्य योग निर्माण भएको छ। लग्नमा यदि बुधादित्य योग निर्माण हुन्छ भने त्यस्तो स्थितिमा जति पनि व्यक्तिहरूको जन्म कुण्डलीमा बुधादित्य योग बनेको छ उहाँहरूलाई चाहिँ पैसा सम्बन्धित कुरामा चाहिँ विशेष लाभ मिल्नेछ। र त्यसैगरी 10 अङ्कमा बृहस्पति र शनिको स्थिति रहेको छ। शनिको घरमा बृहस्पति अर्थात् 10 अङ्कमा मकर राशिमा बृहस्पति निचो अवस्थामा मानिने गर्दछन् र निचो अवस्थामा रहेका बृहस्पतिले तपाईलाई चाहिँ के कस्तो स्थिति प्रदान गर्नेछ, धार्मिक सम्बन्धित कुरामा केही घटबढ हुनेछ भन्ने कुराहरू पनि रहेको छ। 11 अङ्क तपाईँको रिक्त स्थानमा रहेको छ। 12 अङ्कमा मङ्गल रहेका छन् बृहस्पतिको घरमा। त्यसैगरी 2 अङ्कमा राहु, त्यसपछि 8 अङ्कमा शुक्र र केतुको संयोग रहनेछ। पुष महिनाको 19 गतेसम्म यस्तो संयोग रहनेछ भने त्यसपछि केही रूपमा चाहिँ चेन्ज हुनेछ। चेन्ज हुँदाखेरि चाहिँ तपाईँको शुक्र चाहिँ 9 अङ्कमा आउनेछन् र त्यसपछि बुध जानेछन् तपाईँको 10 अङ्कमा। अर्थात् यो स्थिति हेर्दाखेरि चाहिँ तपाईँको मङ्गलले पनि यो पुष महिनाभित्रै मङ्गलले पनि आफ्नो राशि परिवर्तन गरेर एक अङ्कमा आउनेछन् र यो कारणले चाहिँ तपाईँ व्यक्तिहरूलाई चाहिँ मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ विशेष लाभ मिल्नेछ। हरेक फिल्डमा भएका व्यक्तिहरूलाई केही न केही रूपमा चाहिँ मङ्गल ग्रहको प्रभावको रूपमा चाहिँ राम्रो मानिन्छ। सुरु गरौँ राशिफलबाट। यदि तपाईँको यो स्थिति बनेको छ भने तपाईँका राशिलाई के कस्तो प्रभाव पर्ने छ र यो केवल तपाईँको मासिक ग्रह गोचर कुण्डली अनुसार हो, तपाईँको यहाँ पूर्ण रूपमा चाहिँ प्रेडिक्सन होइन। तपाईँको मासिक ग्रह गोचर कुण्डली अनुसारले केवल तपाईँलाई के कस्तो प्रभाव पार्नेछन् त्यो मात्र भनिएको छ। र यो महिनाभरि चाहिँ केही नयाँ कामको सुरुवात गर्नु छ भने के के कुरामा ख्याल गरेर अगाडि बढ्न सकिन्छ त्यो पनि कुरा यसमा रहनेछ। सर्वप्रथम मेष राशिका व्यक्तिहरू तपाईँका राशि मालिक मङ्गल ग्रह पछिल्लो जस्तै अहिलेको टाइममा पनि तपाईँलाई भूमि सम्बन्धित लाभ अथवा कुनै वैदेशिक प्रोसेस अथवा कुनै पनि यस्तो प्रोसेसमा चाहिँ तपाईँको खर्च हुनेछ भन्ने कुराहरू पनि रहेको छ। वैदेशिक प्रोसेस गर्न चाहनुभएको छ भने मेष राशिका व्यक्तिहरूको लागि आफ्ना वर्तमान समयमा चलेका दशाहरू शान्ति गराएर तपाईँले वैदेशिक प्रोसेसको लागि अथवा जग्गा जमिन सम्बन्धित कुराको लागि चाहिँ खर्च गर्न सक्नुहुनेछ। खर्चको समय भएका कारणले चाहिँ खराबतिर खर्च गर्नुभन्दा पनि राम्रोतिर यदि तपाईँले लगानी गर्नु भने तपाईँलाई विशेष रूपमा पनि राम्रो रहनेछ। बोली वचन सम्बन्धित कुरामा केही रूपमा चाहिँ ख्याल गर्नुपर्ने देखिएको छ। धनभावमा राहु 2 अङ्कको बसेका कारणले तपाईँलाई एक्कासी केही न केही रूपमा लाभ पनि मिल्ने सङ्केत रहेको छ। त्यसैगरी 3 अङ्कका बुध 9 अङ्कमा गएर बस्दाखेरि तपाईँलाई चाहिँ भातृ सम्बन्धित कुरा अर्थात् दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा चाहिँ केही रूपमा चाहिँ राम्रो हुनेछ। पछिल्लो समयमा केही कुरामा चाहिँ अप्ठ्यारो त्यस्तो परिस्थिति मनमुटाव आएको थियो भने तपाईँलाई केही रूपमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि राम्रो हुनेछ। मनको जहाँसम्म कुरा कुनै पनि कुरा गर्दाखेरि चाहिँ अहिलेको टाइममा कुनै पनि स्थितिमा चाहिँ मनबाट होइन, भावनात्मक रूपमा होइन, तपाईँको चाहिँ बौद्धिक क्षेत्रबाट, बुद्धिबाट चाहिँ यदि तपाईँले निर्णय लिनु भने तपाईँको लागि राम्रो हुनेछ। केही रूपमा दोधारे रहनुहुनेछ, तर अहिलेको टाइममा चाहिँ निर्णय लिँदाखेरि चाहिँ बौद्धिक क्षेत्रबाट निर्णय लिँदा तपाईँलाई राम्रो हुनेछ। विद्या क्षेत्रमा राम्रो हुनेछ। घरको सुख प्राप्तिको योग रहेको छ। वैवाहिक जीवन सम्बन्धित कुराको हेर्दाखेरि चाहिँ सप्तम शुक्र ग्रहको केतुको साथमा चाहिँ संयोग रहेको छ। मेष राशिका व्यक्तिहरूको लागि पनि शुक्र र केतुको संयोगले सप्तम राशि भएका कारणले वैवाहिक जीवन सम्बन्धित कुरामा केही रूपमा समस्या आउनेछ। प्रेम सम्बन्धित कुरामा अलि आफूले ख्याल गर्नुपर्नेछ। बोली सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला तपाईँ, किनकि आफ्नो बोलीको कारणले पनि वैवाहिक जीवन सम्बन्धित कुरा अथवा प्रेम सम्बन्धित कुरामा समस्या आउन सक्नेछ। त्यही भएर अहिलेको टाइममा एकदमै ख्याल गर्नुपर्नेछ। वैदेशिक प्रोसेसको लागि राम्रो देखिएको छ भने तपाईँको चाहिँ भाग्य स्थान र तपाईँको चाहिँ कर्मको खर्चको मालिक चाहिँ तपाईँको एकै साथमा बसेका कारणले जति तपाईँ चाहिँ कर्म गर्नुहुन्छ त्यो अनुसारले चाहिँ फलको प्राप्ति देखिएको छ। एक्कासी कुनै पनि रूपमा चाहिँ तपाईँलाई भाग्य स्थानका मालिक तपाईँको चाहिँ खराब भएका कारणले तपाईँलाई भाग्यको भन्दा पनि कर्मतिर यो महिनामा चाहिँ कर्मको माध्यमबाट चाहिँ तपाईँलाई विशेष लाभ देखिएको छ। विशेष गरेर मेष राशिका व्यक्तिहरूले शुक्र ग्रहको उपासना गर्नु आवश्यक देखिएको छ। शुक्र ग्रहको दैनिक रूपमा चाहिँ ओम सुम शुक्राय नमः मन्त्र जप गर्दाखेरि तपाईँलाई वैवाहिक जीवन सम्बन्धित कुरा, प्रेम सम्बन्धित कुरा र तपाईँलाई अन्य क्षेत्रमा पनि बोलीवचन सम्बन्धित कुरामा पनि लाभ मिल्नेछ। त्यो तपाईँले चाहिँ उपाय गरेर आफूलाई सुरक्षाभित्र राख्न सक्नुहुनेछ। र मेष राशिका व्यक्तिहरूले अहिलेको टाइममा चाहिँ तपाईँको चारित्रिक सम्बन्धित कुनै महिलाको कारणले चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरामा समस्या आउन सक्छ। त्यो कारणले आफूले थोरै ख्याल गर्नु आवश्यक छ। चाहे तपाईँ पुरुष हुनुहुन्छ चाहे महिला हुनुहुन्छ, यो समयमा चाहिँ कुनै महिलाको कारणले चाहिँ आफ्नो वैवाहिक जीवन सम्बन्धित कुरामा चाहिँ समस्या आउन सक्छ, एकदमै ख्याल गर्नुहोला। महिलाको कारणले कुनै प्रोसेसमा फसिन पनि सक्ने अवस्था देखिएको छ। शुक्र केतुको संयोगले एकदमै ख्याल गर्नुहोला। चारित्रिक दोषबाट पनि जोगिने प्रयास गर्नुहोला। वृष राशि इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार हेर्दा तपाईँका राशि स्थानमा चाहिँ वृष राशिमा राहु बसेका कारणले तपाईँलाई चाहिँ कुनै पनि परिस्थितिमा चाहिँ कसैको अगाडि झुक्न दिँदैन, अर्थात् आफ्नो पक्ष तपाईँको मजबुत रहनेछ। तर राशि मालिक शुक्र केतुको साथमा बसेका कारणले तपाईँको स्थिति अलि राशि मालिकले आफ्नो कमजोर स्थितिमा भएका कारणले त्यस्तो स्थितिमा तपाईँको प्रेम सम्बन्धित कुरा होस्, वैवाहिक जीवन सम्बन्धित कुरा होस्, अथवा अहिलेको टाइममा चाहिँ एक्स्ट्रा जति पनि एक्स्ट्रा अफेयर सम्बन्धित कुरा बाहिर निस्किने चान्स बढी हुन्छ। त्यही भएर एकदमै अहिलेको टाइममा चाहिँ सावधानीको साथमा अगाडि बढ्नुहोला। कुनै व्यक्तिले प्रश्न वृष राशिको बारेमा के गर्नुभएको थियो भन्दा शुक्र त वृष राशिका गुरु हुनुहुन्छ, यस्तो स्थितिमा चाहिँ खराब किन हुन्छ भन्दा तपाईँको चाहिँ शुक्र आफैमा चाहिँ कमजोर अवस्थामा छैनन्, तर केतुको संयोगको कारणले, केतुको सङ्गतिको कारणले चाहिँ तपाईँका राशिलाई चाहिँ खराब प्रभाव पर्नेछ। त्यो कुरामा चाहिँ ख्याल गर्नुहोला। कुनै पनि स्थितिमा बोली वचनको माध्यमबाट अगाडि बढ्दा आफूलाई लाभ मिल्ने सङ्केत रहेको कारणले बोली वचनमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। जहाँसम्म दाजुभाइ दिदीबहिनी सम्बन्धको कुरा गर्दाखेरि चाहिँ त्यहाँ उतार चढाव रहनेछ। मनले निर्णय लिँदा होस् अथवा बुद्धिले निर्णय लिने कुरा होस्, त्यहाँ चाहिँ दोधारे, जहिले पनि दोधारे पर्ने, अहिलेको टाइममा चाहिँ पुरै महिनाभरि चाहिँ जहिले पनि दोधारे पर्ने स्थिति आउनेछ। त्यसमा चाहिँ आफू अलि ख्याल गरेर आरामले सोचेर निर्णय लिँदाखेरि चाहिँ आफूलाई त्यस्तो समस्या केही पनि आउँदैन। शत्रु सम्बन्धित कुरामा चाहिँ अलि ख्याल गर्नुपर्नेछ। शत्रुहरू सक्रिय रहनेछन्, तपाईँलाई चाहिँ फसाउने प्रयास गर्ने अवस्था पनि देखिएको छ, एकदमै ख्याल गर्नुहोला। जागिर सम्बन्धित कुरा होस् अथवा हरेक फिल्डमा चाहिँ आफूले छिटो अरूमाथि चाहिँ विश्वास नगरेको नै राम्रो हुनेछ। विवाह सम्बन्धित कुरामा तपाईँको चाहिँ राम्रो पक्ष रहेको छ केही रूपमा चाहिँ, यदि तपाईँ आफ्नो बोली वचनमा र आफ्नो चाहिँ बाहिरी कुराबाट चाहिँ बाहिरी पुरुष अथवा महिलाबाट चाहिँ एकदमै आफू चाहिँ ख्याल गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँको वैवाहिक जीवन सम्बन्धित कुरामा चाहिँ राम्रो रहनेछ। नत्र बाहिरी व्यक्तिको कारणले चाहिँ, चाहे पुरुष होस् चाहे महिलाको कारणले तपाईँलाई समस्या आउनेछ। त्यसै गरी जागिर सम्बन्धित कुरामा त्यस्तो केही खराब पक्ष देखिएको छैन तपाईँलाई चाहिँ, तर खर्च सम्बन्धित कुरामा आफूले ख्याल गर्नुपर्नेछ। लाभको ग्रह अलि कमजोर भएका कारणले केही रूपमा चाहिँ तपाईँलाई लाभबाट वञ्चित रहनुपर्नेछ। आफूलाई मिल्ने लाभ चाहिँ अरूलाई मिल्ने देखिएको छ। यदि चिनामा चाहिँ शुक्र केतुको संयोग छ भने तपाईँ 19 गतेसम्म अलि ख्याल गर्नुहोला। त्यसैगरी शुक्र तपाईको चाहिँ राशि मालिक रहेका छन्, त्यही भएर अहिलेको टाइममा शुक्र ग्रहको प्रत्येक दिन ओम भृगुसुताय नमः अथवा ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। मन्त्र जप गर्दाखेरि पूर्व दक्षिण कोणतर्फ फर्केर मन्त्र जप गर्नुहोला। तेस्रो राशिमा रहेको छ मिथुन राशि। काकी कुगङ्ग छ के को ह मिथुन इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ। मिथुन राशिका व्यक्तिहरूको लागि राशि अनुसारले कुरा गर्दाखेरि चाहिँ राशि मालिक राम्रो अवस्थामा जाँदैछन्। अब आउने पुष महिनामा तपाईको राशि मालिक राम्रो अवस्थामा गइसकेका छन्। त्यो अनुसारले कुनै पनि प्रोसेसहरू पछिल्लो समयमा चाहिँ जुन जुन कामहरू चाहिँ तपाईको केतुको संयोगले रोकिएका थिए अहिलेको टाइममा चाहिँ तपाईलाई राम्रो हुनेछ। मोबाइल किन्नु छ, तपाईले कुनै पनि अवस्थामा चाहिँ नयाँ वस्तुको किन्नु छ भने पछिल्लो समयमा जुन खराब कुराहरू चाहिँ रहेका थिए अब चाहिँ त्यस्तो हुँदैन। त्यही भएर नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। कसैले चाहिँ पुष रित्तो महिना हो भन्ने चलन पनि रहेको छ, तर तपाईँका राशि मालिक राम्रो स्थितिमा छन् भने तपाईँलाई त्यस्तो केही पनि डिस्टर्ब हुँदैन। त्यसै गरी अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका मिथुन राशिका व्यक्तिहरूको लागि चाहिँ राम्रो स्थिति देखिएको छ। बोली वचनमा सामान्य रूपमा चाहिँ आफूलाई अगाडि बढ्न सक्नुहुनेछ। बोली वचनको माध्यमबाट प्रभावित गर्न सक्ने क्षमता रहेको छ। दाजुभाइ दिदीबहिनी घरको सहयोग एकदम मिल्नेछ, अरूबाट पनि सहयोग मिल्ने हुनाले तपाईँको राशिलाई एकदम सपोर्ट मिल्ने अवस्था देखिएको छ। बाँकी अब तपाईँको जन्म कुण्डलीमा के कस्ता ग्रहहरू छन् त्यसलाई चाहिँ आफूले कटाउनु आवश्यक छ, किनकि ग्रहगोचर कुण्डलीमा तपाईँका ग्रहहरू राम्रा छन्, तर यदि तपाईँको चलेका दशाहरू चाहिँ दशा अनुसारले चलेका दशाहरू खराब छन् भने त्यसमा केही न केही समस्या आउनेछ। त्यो दशाहरू कटाएर अगाडि बढ्न सक्नुहुनेछ। विद्या क्षेत्रमा तपाईँको चाहिँ विद्या क्षेत्रमा पढाइ सम्बन्धित कुरामा मिथुन राशिका व्यक्तिहरूको लागि चाहिँ अलिक पक्ष कमजोर देखियो छ। कर्म क्षेत्रमा राम्रो भए पनि पढाइ क्षेत्रमा अलिक कमजोर भएका कारणले अलि आफूले चाहिँ पढाइतर्फ ध्यान दिनु आवश्यक छ। पढाइ पढ्न बस्नुहुन्छ, मन चाहिँ तपाईँको मुभीतिर अथवा कुनै न कुनै स्थितिमा चाहिँ तपाईँको खराब पक्षमा भिडियो हेर्नेतर्फ होस्, मौज मस्तीमा होस्, घुम्नमा होस्, खाना पिउन त्यतातिर चाहिँ आफ्नो ध्यान जानेछ। पढ्न बस्यो मोबाइललाई चाहिँ साइड राखिदिनु होला। अहिलेको टाइममा मिथुन राशिका व्यक्तिहरूले पढ्दाखेरि चाहिँ मोबाइललाई साइड राख्नु होला, किनकि शुक्र केतुको संयोगले आफ्नो ध्यान चाहिँ तपाईँको चाहिँ नेगेटिभ चिजहरूमा चाहिँ बढी जानेछ र जति चाहिँ भोग सम्बन्धित वस्तुहरू छन् त्यतातिर चाहिँ बढी जानेछ। प्रेम सम्बन्धित कारणले पनि अहिलेको टाइममा चाहिँ तपाईँको टेन्सनको कारणले चाहिँ ब्रेकअप सम्बन्धित कुरा हुनसक्छ अथवा टेन्सनको कारणले तपाईँको चाहिँ प्रेम सम्बन्धित कुराको टेन्सनको कारणले चाहिँ पढाइ सम्बन्धित कुरामा डिस्टर्ब आउने सम्भावना भएको कारणले चाहिँ अलिक ख्याल गर्नुहोला। शुक्र ग्रहको चाहिँ उपाय दैनिक रूपमा गर्नु भने तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी तपाईँको चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरामा राम्रो पक्ष रहेको छ। वैदेशिक क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहनुभएको छ भने अहिलेको टाइममा चाहिँ दशाहरू कटाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसपछि तपाईँको कर्म क्षेत्रमा पनि विशेष राम्रो रहेको छ। कुनै पनि क्षेत्रमा अगाडि बढ्दा तपाईँलाई राम्रो छ। जमिन लिन चाहनुभएको छ भने जमिन लिँदा राम्रो छ, तर घरको सुरुवात नगर्नुहोला। अहिलेको टाइममा खर्च सम्बन्धित कुरामा ख्याल गर्दा जुवा अथवा तपाईँको कुनै पनि खेलमा पैसा लगाउने काम चाहिँ नगर्नुहोला। अहिलेको टाइममा तपाईँको खर्च सम्बन्धित कुरामा केही रूपमा चाहिँ ख्याल गर्नुपर्ने आवश्यक देखिएको छ। त्यसपछि तपाईँको चाहिँ चौथो राशि रहेको छ कर्क राशि। He who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसार हेर्दाखेरि तपाईँका राशि मालिक जहिले पनि घुम्ने अवस्थामा रहेका हुन्छन्, राशि चेन्ज भइराखेको हुन्छ, उतार चढाव रहनेछ। तर तपाईँको अन्य ग्रहको हिसाबले हेर्दाखेरि चाहिँ बोली वचनबाट अरूलाई प्रभाव पार्न सक्ने क्षमता रहेको छ। कर्क राशिका व्यक्तिहरू तपाईँ सरकारी जागिरमा चाहिँ रहनुभएको छ अथवा सरकारी क्षेत्रको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ विशेष दिन रहेको छ। तपाईँको यदि परीक्षा छ भने बुद्धिले केही रूपमा चाहिँ तपाईँलाई साथ दिनेछन्, तर मनलाई चाहिँ आफूले एकदम कन्ट्रोल गर्नु आवश्यक छ। घर परिवारको सुखको अलि कमी देखिएको छ। दाजुभाइ दिदीबहिनीसँग अलि मनमुटाव बढ्नेछ, त्यही भएर आफू बोली वचनमा ख्याल गरेर थोरै झगडा भयो भने आफू बाहिर निस्कँदा राम्रो हुनेछ। त्यसैगरी यहाँ वैवाहिक जीवन सम्बन्धित कुरा हेर्दा सिंह राशिका व्यक्तिहरूको वैवाहिक जीवन सम्बन्धित कुरा त्यति राम्रो, त्यति खराब पनि होइन, तर त्यति राम्रो पनि देखिएको छैन। आफूले हल्का ख्याल गर्नु आवश्यक देखिएको छ। कर्म क्षेत्रमा जति आफूले ध्यान दिनुहुन्छ अहिलेको टाइममा परिश्रमको फल तपाईँलाई बढी मात्रामा मिल्नेछ। खर्च सम्बन्धित कुरामा एकदमै ख्याल गर्नु आवश्यक छ। तपाईँको अहिलेको टाइममा चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई एकदमै लाभ मिल्ने सङ्केत रहेको छ। बाँकी अब तपाईको जन्म कुण्डली अनुसारले, दशा अनुसारले जुन जुन ग्रहहरू चलेका छन् तिनीहरूको उपाय गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको चाहिँ छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि राशि मालिक बुध ग्रह सूर्यको साथमा बुधादित्य योग बनाएर बसेका छन्। त्यस्तो स्थितिमा तपाईलाई विशेष लाभ हुने सङ्केत रहेको छ। कुनै पनि स्थितिमा कन्या राशिका व्यक्तिहरूले नयाँ सामान किन्न चाहनुभएको छ भने केवल घर तपाईको छोडेर अरू सामग्रीमा तपाईलाई लाभ मिल्नेछ। कुनै पनि स्थितिमा तपाई अगाडि बढ्दा बोलीमा एकदम ख्याल गर्नुहोला। अहिलेको टाइममा चाहिँ बोल्दा बोल्दै छाडा शब्द आउन सक्छन् अथवा बोलीमा चाहिँ शब्द चयनमा चाहिँ एकदमै ख्याल गर्नुपर्नेछ। बोलीको माध्यमबाट तपाईको काम बिग्रिनेछ। अरू क्षेत्रमा तपाईलाई केही पनि त्यस्तो समस्या देखिएको छैन। ससुराली पक्षबाट थोरै अबजसको सङ्केत देखिएको हुनाले आफूले चाहिँ हरेक कुरामा चाहिँ ख्याल गर्नुहोला। कुनै पनि स्थितिमा चाहिँ अहिलेको टाइममा चाहिँ सालीसँग जिस्किने काम अथवा अन्य महिलासँग जिस्किने काम चाहिँ नगर्नुहोला। त्यो कुरा गर्दाखेरि चाहिँ तपाईलाई केही न केही रूपमा समस्या आउने सङ्केत रहेका कारणले बोलीमा एकदमै ख्याल गर्नुपर्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध केही रूपमा चाहिँ त्यति राम्रो देखिएको छैन, मनमुटाव बढ्न सक्छ। तर घर परिवारबाट डाइरेक्ट रूपमा त्यस्तो केही पनि खराब देखिएको छैन। घर परिवारको सुख सुविधाको योग देखिएको छ। घरमा कुनै कार्यक्रम हुन सक्छन्। त्यसैगरी विद्या क्षेत्रमा अलि पढाइ क्षेत्रमा चाहिँ पढ्न बस्दा बित्तिकै अल्छी लाग्ने सङ्केत भएका कारणले आफू चाहिँ अलि ख्याल गर्न सक्नुहुनेछ। कुनै पनि स्थितिमा साथमा तपाईँले मोबाइल अथवा केही त्यस्तो टिभीको अगाडि गएर बस्ने काम चाहिँ नगरेको नै राम्रो हुन्छ। एकान्तमा बस्दाखेरि चाहिँ आफूलाई अझ राम्रो सङ्केत रहेको छ। त्यसैगरी यहाँ तपाईँको वैवाहिक जीवन सम्बन्धित कुरा हेर्दाखेरि चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरामा चाहिँ केही रूपमा चाहिँ राम्रो हुने र केही रूपमा चाहिँ खराब हुने सङ्केत पनि रहेको छ। अर्थात् तपाईँलाई चाहिँ बोली वचनमा, पहिलो कुरा बोली वचनमा, त्यसपछि चाहिँ तपाईँले कुनै पनि काम चाहिँ डिसिजन वैवाहिक जीवन सम्बन्धित कुरामा आत्तिएर नगर्दाखेरि चाहिँ अहिलेको टाइममा राम्रो हुनेछ। तर यदि कुनै पनि कुराहरू चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरामा आत्तिएर गर्नुहुन्छ अथवा तपाईँको चाहिँ अहिलेको टाइममा बोली वचनमा ख्याल गर्नु नहुने वैवाहिक जीवन सम्बन्धित कुरामा पनि समस्या आउने सङ्केत रहेको छ। बाहिरी व्यक्तिको कुरा नसुनेर आफू लगातार बढ्न सक्नुहुनेछ। त्यसैगरी अहिलेको टाइममा तपाईँले वैवाहिक जीवन सम्बन्धित कुरामा राम्रो होस् भन्नको लागि चाहिँ प्रत्येक बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः मन्त्र अथवा प्रत्येक बिहिबारको दिनमा भगवान विष्णुजीको आराधना गर्न सक्नुहुनेछ। त्यसपछिको पाँचौं राशि रहेको छ सिंह राशि। मामी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली हेर्दाखेरि चाहिँ तपाईका राशि मालिक सूर्य ग्रह बृहस्पतिको घरमा बसेका छन्, अर्थात् राम्रो स्थितिमा रहेका छन्। पछिल्लो समयमा जे जस्ता सिंह राशिका व्यक्तिहरूको लागि चाहिँ जे जस्ता समस्या आएका थिए अब चाहिँ राम्रोतर्फ जानेछन्। सरकारी क्षेत्रमा काम होस् अथवा हरेक कुरामा चाहिँ तपाईलाई अगाडि बढ्नमा चाहिँ हेल्प गर्नेछ। कुनै पनि कुरामा चाहिँ तपाईले बोली वचनको माध्यमबाट अगाडि बढ्दा आफूलाई फाइदा हुनेछ। तर दिदीबहिनी दाजुभाइ सम्बन्धित सम्बन्धमा चाहिँ अलिक कमी कमजोरी देखिएको छ। त्यही भएर कुनै पनि स्थितिमा चाहिँ अहिलेको टाइममा चाहिँ अरूबाट चाहिँ आफूले आशा नगरेको नै राम्रो हुनेछ। त्यसैगरी मनका मालिक तपाईका बृहस्पति ग्रह अहिले रहेका छन् भने बुद्धिका मालिक शनि ग्रह रहेका छन्। अर्थात् मनबाट चाहिँ र बुद्धिबाट आत्तिन मन लाग्छ, कुनै पनि निर्णय हतारमा लिन मन लाग्छ। तर कुनै पनि स्थितिमा अहिलेको टाइममा चाहिँ भावनात्मक रूपमा मनबाट चाहिँ कुनै पनि निर्णय चाहिँ नलिनुहोला। बुद्धिबाट जति हुन सक्छ बौद्धिक क्षेत्रबाट अगाडि बढ्दा आफूलाई राम्रो हुनेतर्फ देखिएको छ। त्यसैगरी जहाँसम्म वैवाहिक जीवन सम्बन्धित कुराको प्रश्न, वैवाहिक जीवन सम्बन्धित कुरामा केही सानोतिनो गल्तीको कारणले चाहिँ विवाह सम्बन्धित कुरामा समस्या आउन सक्छ। त्यही भएर कुनै पनि अवस्थामा चाहिँ बाहिरी व्यक्तिको विश्वास नगर्नुहोला। वैदेशिक प्रोसेस गर्नु छ भने तपाईले केही टाइम रोकिएर, एक महिना जति रोकिएर त्यसपछि प्रयास गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुनेछ। अथवा अहिले हतारमा चाहिँ अहिलेको टाइममा चाहिँ कुनै पनि प्रोसेस गर्नु छ भने पहिला दोष आफ्नो चाहिँ जन्मकुण्डली अनुसारले चाहिँ जति पनि दोष छन् अथवा ग्रह शान्ति गराएर त्यसपछि प्रयास गर्दा आफूलाई राम्रो हुनेछ। कर्म क्षेत्रमा विशेष गरेर 81 लाभको सङ्केत देखिएको छ। कर्म क्षेत्रमा तपाईलाई 81 लाभको सङ्केत देखिएको छ। त्यही भएर कुनै पनि स्थितिमा चाहिँ आफ्नै अहिलेको टाइममा चाहिँ आफूलाई बिजनेस सम्बन्धित कुरामा जागिरभन्दा पनि बिजनेस सम्बन्धित कुरामा चाहिँ राम्रो देखिएको छ। जागिरमा रहने व्यक्तिहरूको लागि चाहिँ सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि मात्र राम्रो सङ्केत रहेको छ।
त्यसैगरी अहिलेको समयमा चाहिँ तपाईले प्रत्येक बिहिबारको दिनमा ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गर्न सक्नुहुनेछ। त्यसको माध्यमबाट तपाईलाई केही न केही रूपमा चाहिँ फाइदा हुनेछ। त्यसपछि छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि तपाईका राशि मालिक बृहस्पतिको घरमा 9 अङ्कमा रहेका छन्। कन्या राशिमा पछिल्लो समयमा जे जस्तो कुराहरू आएका थिए, जे जस्ता समस्या आएका थिए, अब आउने समयमा चाहिँ तपाईलाई कन्या राशिका व्यक्तिहरूको लागि चाहिँ त्यस्ता समस्या आउने छैनन्। किनकि पछिल्लो समयमा बुध र केतुको संयोगमा चाहिँ तपाईलाई केही न केही समस्या आएको थियो। जे जस्ता नयाँ कामहरू प्रोसेसहरू गर्न छ, अब चाहिँ गर्दाखेरि तपाईलाई राम्रो हुनेछ। तर कुनै पनि स्थितिमा चाहिँ बोली वचन सम्बन्धित कुरामा ख्याल गर्नुहोला। बोली वचनमा चाहिँ ख्याल नगर्दा बोली वचनको माध्यमबाट तपाईलाई घाटा हुने सङ्केत रहेका कारणले अहिलेको टाइममा चाहिँ एकदमै तपाईको चाहिँ चिप्लिनेतिर जान्छ, बोली चिप्लिनेतिर जान्छ। त्यही भएर अहिलेको टाइममा चाहिँ बोली सम्बन्धित कुरामा ख्याल गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध केही रूपमा चाहिँ ठिक देखिएको छ। तपाईको चाहिँ पद प्रतिष्ठामा चाहिँ वृद्धि हुने सङ्केत रहेको छ। बौद्धिक क्षेत्रमा अगाडि बढ्दा आफूलाई केही रूपमा चाहिँ घर परिवार सम्बन्धित कुराबाट पनि सपोर्ट मिल्ने सङ्केत रहेको छ। यो बेलामा कन्या राशिका व्यक्तिहरू कृषि सम्बन्धित, कम्प्युटर सम्बन्धित, कम्युनिकेसनतिर लाग्नु भएको छ भने तपाईलाई केही रूपमा आफूलाई चाहिँ फाइदा हुने सङ्केत रहेको छ। वैवाहिक जीवन सम्बन्धित कुरामा केही समस्या आउने सङ्केत भएका कारणले आफूले केही रूपमा चाहिँ ख्याल गर्नु आवश्यक देखिएको छ। त्यसैगरी यहाँ दिएको अनुसारले हेर्दाखेरि चाहिँ तपाईँको वैदेशिक प्रोसेस गर्न चाहनुभएको छ भने अहिलेको टाइममा चाहिँ मङ्गलबारको दिन पारेर वैदेशिक प्रोसेस गर्दा केही न केही रूपमा चाहिँ लाभ मिल्नेछ। जागिर सम्बन्धित कुरा र व्यापार सम्बन्धित कुरामा चाहिँ तपाईँ अहिले हुनुहुन्छ भने तपाईँलाई चाहिँ विशेष गरेर यहाँ व्यापार सम्बन्धित कुराका व्यक्तिहरूको कुरा गर्दा कृषि सम्बन्धित स्टेसनरी खोल्नुभएको छ, शिक्षा क्षेत्रमा अगाडि बढ्नुभएको छ, किराना सम्बन्धित, मेडिकल सम्बन्धित प्रोसेस गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई लाभ मिल्ने सङ्केत देखिएको छ। खर्च सम्बन्धित कुरामा अहिलेको टाइममा चाहिँ खर्च सम्बन्धित कुरामा थोरै आफूले चाहिँ ख्याल गर्नुपर्नेछ। के कुरामा चाहिँ खर्च हुन्छ भन्दा तपाईँको चाहिँ यहाँ महिला सम्बन्धित कुराबाट चाहिँ खर्च हुने सङ्केत देखिएको छ। त्यही भएर अहिलेको टाइममा चाहिँ केही कुरामा चाहिँ आफूले ख्याल गर्न सके, ग्रह गोचर कुण्डलीमा जे जस्ता ग्रहहरू छन् तर आफूले पनि केही रूपमा चाहिँ ख्याल गर्न सक्नुभयो भने आफूलाई राम्रो हुनेछ। प्रत्येक शुक्रबारको दिनमा अथवा दैनिक रूपमा ओम सुम शुक्राय नमः अथवा ओम भृगुसुताय नमः मन्त्र जप गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो रहनेछ। त्यसपछि सप्तम राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूको जन्मनाम रारी रुरे रोता तितुटे इत्यादि अक्षरबाट जन्मनाम आउने व्यक्तिको तुला राशि हुन्छ। तुला राशिका व्यक्तिहरूको राशि मालिक शुक्र ग्रह केतुको संयोग बनाएर बसेका छन्। त्यो अवस्थामा हेर्दाखेरि चाहिँ राशि मालिक अलि कमजोर स्थितिमा चलेका छन्। केही न केही रूपमा चाहिँ समस्या आउने सङ्केत रहेको छ। विशेष गरेर पनि प्रेम सम्बन्धित, वैवाहिक जीवन सम्बन्धित कुरा अथवा एक्स्ट्रा अफेयरतिर चारित्रिक सम्बन्धित कुराबाट एकदमै जोगिनु होला। यदि तपाईँको जन्मकुण्डलीमा पनि शुक्र र केतुको योग छ भने त्यस्तो स्थितिमा चारित्रिक दोष लाग्ने सम्भावना बढिरहेको छ। अर्थात् बाहिरी व्यक्ति अथवा बाहिरी महिलाको कारणले चाहिँ आफ्नो जीवनमा चाहिँ समस्या आउने अथवा आफ्नो चरित्रमाथि चाहिँ क्यारेक्टरमाथि चाहिँ केही न केही समस्या आउने सङ्केत रहेका कारणले आफू हरेक चिजमा चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको कुरा गर्दाखेरि चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थिति रहेको छ। घर परिवारबाट भने जस्तो सहयोग चाहिँ अलि देखिएको छैन। घरको सुख घरबाट टाढा जान सक्नुहुनेछ अथवा घरको कुनै पनि प्रकारको चाहिँ आफूलाई चाहिँ त्यति सुख देखिएको छैन। सुखको मालिक अलि कमजोर भएका कारणले चाहिँ पैसा सम्बन्धित कुरामा तपाईँलाई केही पनि त्यस्तो समस्या आउँदैन, तर सुखमा कमी भएको अनुभव अवश्य हुनेछ। वैदेशिक प्रोसेस गर्न चाहनुभएको छ भने यो महिनामा चाहिँ नगरेर आउने महिनामा चाहिँ तपाईँले वैदेशिक प्रोसेस गर्न सक्नुहुनेछ। यदि गरिसक्नु भएको छ अथवा लगभग गर्नै पर्छ भने तपाईँले दशाहरू कटाएर त्यसपछि गर्दाखेरि आफूलाई केही रूपमा चाहिँ राहत मिल्नेछ। वैवाहिक जीवन सम्बन्धित कुरा गर्दा त्यस्तो समस्या डाइरेक्ट रूपमा समस्या देखिएको छैन, तर बाहिरी व्यक्तिको अलि ख्याल गर्नुहोला। बाहिरी पुरुष होस् अथवा महिला होस्, बाहिरी व्यक्तिको चाहिँ ख्याल गर्नुपर्नेछ। त्यसै गरी वैदेशिक प्रोसेसको लागि समय राम्रो देखिएको छैन। अहिलेको टाइममा चाहिँ नगरेको नै राम्रो हुनेछ। सकेसम्म नगर्नुहोला, गर्ने छ भने दशाहरू कटाएर प्रोसेसहरू गर्दा त्यस्तो समस्या आउँदैन। कार्यक्षेत्रमा विशेष प्रगति देखिएको छ। तपाईँको कार्यक्षेत्रमा होस्, पैसा सम्बन्धित कुरा होस्, आर्थिक पक्ष एकदमै मजबुत रहनेछ। अगाडि बढ्नुहोस् र राम्रो गर्नुहोस्। विशेष गरेर प्रत्येक बिहिबारको दिनमा बृहस्पति ग्रहको जप र शुक्रबारको दिनमा शुक्र ग्रहको जप ओम सुन शुक्राय नमः मन्त्र जप गर्नुभयो भने आफूलाई राम्रो हुनेछ। त्यसैगरी आठौं स्थानमा रहेको छ तपाईको वृश्चिक राशि। तो ना निनु नेनो याई यु इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृश्चिक राशि हुन्छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि राशि मालिक राम्रो स्थितिमा छन्, त्यस्तो केही पनि समस्या देखिएको छैन। तर वृश्चिक राशिमा नै शुक्र र केतुको संयोग भएका कारणले वृश्चिक राशिका व्यक्तिहरूले चारित्रिक सम्बन्धित कुरामा चाहिँ अलि ख्याल गर्नुपर्नेछ। बाहिरी महिला अथवा पुरुषको सङ्गतबाट जोगिनुहोला। त्यसैगरी बोली वचनको माध्यमबाट केही रूपमा आफूलाई चाहिँ अबजस आउन सक्छ। सुन लगाउनुहुन्छ भने सुनमा ख्याल गर्नुहोला। त्यसैगरी सुन हराउने अथवा चोरी हुने डर पनि देखिएको छ। त्यसरी पढाइ सम्बन्धित कुरामा आफू चाहिँ अलि ख्याल गर्नुहोला, केयर गर्नु आवश्यक छ। पढाइ चलेको बेलामा चाहिँ अन्त ध्यान दिनु भने अहिलेको टाइममा पढाइ सम्बन्धित कुरामा सोचे जस्तो सफलता मिल्ने सङ्केत रहेको छैन। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्तरको रहेको छ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अलि सोचेर निर्णय लिनुहोला। एक्कासी निर्णय लिँदाखेरि चाहिँ आफूलाई घाटा हुन सक्छ। व्यापार यदि सुरु गर्ने प्रयास गर्नुभएको छ भने राम्रो दिन पारेर मङ्गलबारको दिनमा व्यापार सुरु गर्न सक्नुहुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह खराब स्थितिमा छन् भने त्यस्तो स्थितिमा चाहिँ बुधबार अथवा आइतबारको दिनमा पनि राम्रो रहनेछ। त्यसैगरी वैवाहिक जीवन सम्बन्धित कुरा गर्दाखेरि चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरा त्यति राम्रो देखिएको छैन। हरेक कुरामा ख्याल गरेर अगाडि बढ्न सकिन्छ। बाहिरी व्यक्तिको, विशेष गरेर अघिबाट मैले बाहिरी व्यक्तिको कुरा गरेको छु, हरेक चिजमा चाहिँ ख्याल गर्नुपर्नेछ। यो समयमा चाहिँ पुष महिनामा यदि कुनै व्यक्तिको विवाह सम्बन्धित कुरा समस्या आउनेछ भने बाहिरी व्यक्तिको कारणले आउनेछ, एकदमै ख्याल गर्नुहोला। वैदेशिक प्रोसेसको लागि राम्रो देखिएको छ। कुनै काम अझसम्म रोकिएको छ भने वैदेशिक प्रोसेसको लागि चाहिँ तपाईँको दिन समय रहेको छ, राम्रो रहेको छ। कुनै पनि स्थितिमा सरकारी जागिरमा हुनुहुन्छ भने बोनस अथवा लाभ प्राप्त हुन सक्छ। टिचिङ क्षेत्रमा, कृषि क्षेत्रमा भएका व्यक्तिहरूको लागि पनि लाभको सङ्केत रहेको छ। त्यसैगरी त्यसपछिको राशि रहेको छ धनु राशि। नवम राशि रहेको छ धनु राशि, जसको जन्म नाम चाहिँ ए यो भा भी बुध फाडवे इत्यादि अक्षरबाट आउँछ। उहाँहरूको सबैको धनु राशि हुन्छ। धनुराशिका व्यक्तिहरूको लागि राशि मालिक, धनुराशिका व्यक्तिहरूको लागि राशि मालिक बृहस्पति ग्रह यो वर्षभरि निचो अवस्थामा रहनेछन्। तर पनि तपाईको अन्य ग्रहले सपोर्ट गर्दाखेरि चाहिँ तपाईलाई केही रूपमा चाहिँ लाभ मिल्नेछ। कुनै पनि अवस्थामा नयाँ कामको सुरुवात गर्नु छ भने राशि मालिक कमजोर स्थितिमा छन्, त्यही भएर दशाहरू कटाएर मात्र उपाय गर्दा, दशाहरू कटाएर मात्रै प्रोसेस गर्दा राम्रो हुनेछ। बोली वचनमा थोरै रूपमा ख्याल गर्नुपर्ने आवश्यक देखिएको छ। दम अथवा स्वास्थ्य सम्बन्धित कुरामा चाहिँ दम अथवा जन्डिस सम्बन्धित रोगी हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला। त्यसैगरी कुनै पनि निर्णय लिँदाखेरि चाहिँ मनबाट होइन बुद्धिबाट निर्णय लिनुभयो भने तपाईँलाई राम्रो हुनेछ। बुद्धिबाट निर्णय लिँदाखेरि चाहिँ दोधारे अवश्य पर्नुहुन्छ, तर राम्रो रहनेछ। त्यही भएर कुनै पनि निर्णय लिँदाखेरि चाहिँ बुद्धिबाट लिनुहोला। पढाइ सम्बन्धित कुरामा राम्रो हुने सङ्केत रहेको छ। त्यसैगरी शत्रु सम्बन्धित कुरामा अहिलेको टाइममा चाहिँ महिला मार्फत चाहिँ शत्रु आउने सङ्केत रहेका कारणले महिला शत्रुबाट अर्थात् महिलाबाट चाहिँ कुनै पनि महिलामाथि छिटो विश्वास गर्ने काम नगर्नुहोला। पुरुष हुनुहुन्छ अथवा महिला हुनुहुन्छ, धनुराशिका व्यक्तिहरू शत्रु स्थानको मालिक शुक्र केतु तपाईँको खराब बसेका कारणले एकदमै ख्याल गर्नुपर्नेछ। महिला सम्बन्धित कुराबाट एकदमै ख्याल गर्नुहोला। त्यसपछि तपाईँका अहिलेको टाइममा चाहिँ वैवाहिक जीवन सम्बन्धित कुरामा राम्रो सङ्केत देखिएको छ, केही पनि त्यस्तो खराब अवस्था देखिएको छैन। त्यसपछि वैदेशिक प्रोसेसको लागि केही रूपमा चाहिँ दशा कटाएर अगाडि बढ्न सक्नुहुनेछ। कर्म क्षेत्रमा विशेष लाभको सङ्केत रहेको छ। पढाइ क्षेत्रमा अलि आफूले ख्याल गर्नु भने अझ राम्रो हुन सक्छ। त्यसपछि तपाईँले यो समयमा चाहिँ के गर्ने भन्दा बिहिबारको दिनमा भगवान विष्णुजीको अथवा बृहस्पति देवको आराधना गर्दा आफूलाई अझ राम्रो हुनेछ। त्यसपछिको राशि रहेको छ मकर राशि। भोजाजी खिखो खेको गागी इत्यादि अक्षरबाट जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ अहिलेको राशि मालिक तपाईँका राम्रा स्थितिमा रहेका छन्, आफ्नै राशिमा रहेका छन्। त्यही भएर कुनै पनि काम गर्नु छ भने पहिला साढे सातीको उपाय गर्ने, त्यसपछि अगाडि बढ्दा आफूलाई शनिदेवको विशेष कृपा रहनेछ। बोली वचनमा ख्याल गर्दा तपाईँलाई अझ उन्नतितर्फ लाग्न सकिन्छ। कुनै पनि स्थितिमा दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो देखिएको छैन, तर घरबाट डाइरेक्ट रूपमा हेर्दा घरबाट सहयोगको आशा देखिएको छ। जहाँसम्म पढाइ सम्बन्धित कुरा होस्, पढाइमा अलि मन लाग्ने छैन, यताउता ध्यान आकर्षित हुने अन्य क्षेत्रमा चाहिँ तपाईँको मोज मस्तीमा ध्यान जाने भएका कारणले एकदमै ख्याल गर्नुपर्ने आवश्यक छ। पढ्न बस्नुभएको छ तर ध्यान अन्त छ, भिडियो चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ अथवा अन्य कुरामा चाहिँ लाग्नुहुन्छ भने अहिलेको टाइममा चाहिँ एकदमै ख्याल गर्नुहोला।
किनकि पढाइ सम्बन्धित कुरामा तपाईँको मौज मस्ती अथवा अन्य कुराबाट चाहिँ भोग सम्बन्धित कुराबाट चाहिँ एकदमै डिस्टर्ब हुनेछ, एकदम ख्याल गर्नुहोला। त्यसपछि शत्रु सम्बन्धित कुरामा त्यति शत्रु पनि मित्र बन्नेछन्, आफूलाई त्यस्तो इफेक्ट देखिएको छैन। तर वैवाहिक जीवन सम्बन्धित कुरामा उतार चढाव रहनेछ र आफू चाहिँ वैदेशिक प्रोसेस गर्न थाल्नुभएको छ भने वैदेशिक प्रोसेसको लागि चाहिँ राम्रो रहेको छ। त्यही भएर अहिलेको टाइममा चाहिँ वैदेशिक प्रोसेसको लागि विशेष दिन रहेको छ। कुनै पनि काम अगाडि बढ्दा आफ्नो चिनामा यदि बुध ग्रह राम्रो छ भने बुधबारको दिनमा अथवा मङ्गल ग्रह छ भने मङ्गलबारको दिनमा सुरुवात गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँको अवस्था हेर्दाखेरि चाहिँ धार्मिक सम्बन्धित कुरामा केही पक्ष कमजोर देखिएको छ र तपाईँको चाहिँ स्थान अनुसारले हेर्दाखेरि चाहिँ तपाईँको लाभ स्थानमा चाहिँ शुक्र केतु भएका कारणले लाभ सम्बन्धित कुरामा केही घटबड हुन सक्छ, त्यसमा आफू ख्याल गर्न सक्नुहुनेछ। प्रत्येक शुक्रबारको दिनमा शुक्र ग्रहको उपाय गर्नुहोला। त्यसपछि अन्तिम द्वितीय राशि कुम्भ राशि रहेको छ। गुगे गोसा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार हेर्दा तपाईँका राशि मालिक राम्रो स्थितिमा रहेका छन्, तर खर्च सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुपर्ने देखिएको छ। खर्च सम्बन्धित कुरामा ख्याल गर्नुपर्छ र बोली वचनमा ख्याल गरेर अगाडि बढ्दा आफूलाई राम्रो हुनेछ। बोली वचनको माध्यमबाट तपाईँलाई केही न केही रूपमा चाहिँ खराब देखिएको छ। यदि कुम्भ राशिका व्यक्तिहरू सुन लगाउनुहुन्छ भने घाँटीबाटै सुन हराउने योग परेका कारणले एकदमै ख्याल गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो देखिएको छ। आफ्नो पद प्रतिष्ठा मजबुत हुनेछ। बाहिरी व्यक्तिबाट पनि केही सहयोगको आशा देखिएको छ। त्यसैगरी जहाँसम्म मनको कुरा गर्दा अहिले मन चञ्चल अवस्थामा जानेछ। बाहिरी व्यक्तिमा बाहिरी कुरामा चाहिँ एकदमै तपाईँको भोग वस्तुमा चाहिँ बढी जानेछ। शुक्रकेतु मनको मालिक भएका कारणले तपाईँको उल्टो उल्टो चिजतिर अथवा सेक्सुअल चिजतिर चाहिँ बढी ध्यान जाने भएका कारणले अहिलेको टाइममा चाहिँ एकदमै ख्याल गर्नुहोला। मन एकदमै चञ्चल अवस्थामा जानेछ। पढाइतिर राम्रो रहेका कारणले तपाईँलाई चाहिँ पढाइतिर फोकस गर्नु आवश्यक छ, तर मनको मालिक तपाईँको कमजोर अवस्था भएका कारणले मन चाहिँ बुद्धि चाहिँ पढाइतिर फोकस गरे पनि मन तपाईँको आत्तिन्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोला। शुक्रबारको दिनमा, प्रत्येक शुक्रबारको दिनमा अथवा दैनिक रूपमा चाहिँ शुक्रको जप गर्दा अझ आफूलाई राम्रो हुनेछ। वैवाहिक जीवन सम्बन्धित कुरामा राम्रो देखिएको छ, त्यस्तो केही पनि प्रोसेसहरू खराब देखिएको छैन। र साथै अहिलेको टाइममा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक प्रोसेस गर्ने चाहना राख्नुभएको छ भने, यदि कुनै पनि अवस्थामा चाहिँ तपाईँ वैदेशिक प्रोसेस गर्ने चाहना राख्नुभएको छ भने अहिलेको टाइममा गर्दा आफूलाई राम्रो हुनेछ, तर धार्मिक सम्बन्धित कुरामा केही टाइम रोकिँदा राम्रो छ। त्यसै गरी अहिलेको टाइममा कर्म क्षेत्रमा विशेष आफ्नो समय दिने प्रयास गर्नुहोला। कर्म क्षेत्रमा केही अपजस आउन सक्छ, आफू अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी अन्तिम तपाईँको चाहिँ राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरूको जन्मनाम दि दुथ जय देदु चाची इत्यादि अक्षरबाट जन्मनाम आउँछ भने तपाईँको मीन राशि रहन्छ। र मीन राशिका व्यक्तिहरूका लागि राशि मालिक कमजोर स्थितिमा भए पनि अरू ग्रहले तपाईँलाई चाहिँ साथ दिनेछन्। अरू ग्रह अर्थात् तपाईँको द्वितीय स्थानमा मङ्गल, द्वितीय स्थानको मालिक मङ्गल भएका कारणले मङ्गल ग्रहले बोलीमा हल्का कडापन ल्याए पनि बोलीको माध्यमबाट अगाडि बढ्ने सङ्केत रहेको छ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थितिको रहनेछ र आफूलाई चाहिँ अगाडि बढ्दा आफूलाई केही न केही रूपमा फाइदा हुने सङ्केत रहेको छ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ मनबाट भावनात्मक रूपमा निर्णय लिनु भने तपाईँलाई राम्रो रहन्छ, अगाडि बढ्न सक्नुहुनेछ। पढाइ सम्बन्धित कुरामा त्यस्तो खासै समस्या देखिएको छैन। वैवाहिक जीवन सम्बन्धित कुरामा पनि राम्रो देखिएको छ। अहिलेको टाइममा चाहिँ राशि मालिक कमजोर स्थितिमा भए पनि घर परिवार सम्बन्धित कुरा होस्, अन्य क्षेत्रमा चाहिँ तपाईँलाई को राशि अनुसारले राम्रो देखिएको छ। तर वैदेशिक प्रोसेस गर्दा ख्याल गर्नुहोला। वैदेशिक प्रोसेस गर्दा केही न केही रूपमा चाहिँ समस्या आउनेछ। डिपेन्डमा चाहिँ कसैको डिपेन्डको आधारमा चाहिँ वैदेशिकको लागि चाहिँ डिपेन्डिङमा चाहिँ वैदेशिक प्रोसेस गर्न चाहनुभएको छ भने अहिलेको टाइममा चाहिँ नगर्नुहोला। गर्ने छ भने दशाहरू कटाएर राम्रोसँग चिना देखाएर गर्न सक्नुहुनेछ। त्यसै गरी धार्मिक सम्बन्धित कुरामा केही रूपमा अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक संस्थामा लाग्ने प्रयास आफ्नो राम्रो रहनेछ। धार्मिक कुरामा चाहिँ अगाडि बढ्दा आफूलाई पनि कार्यक्षेत्रमा राम्रो रहनेछ। विशेष गरेर पनि अहिलेको टाइममा चाहिँ तपाईँले प्रत्येक शुक्रबारको दिनमा अथवा प्रत्येक बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः र शुक्रबारको दिनमा ओम सुम शुक्राय नमः मन्त्र तपाईँले जप गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। हरेक कुरामा चाहिँ अगाडि बढेर आफू चाहिँ ख्याल गर्नुहोला। र यो तपाईँको चाहिँ मासिक ग्रह गोचर कुण्डली अनुसारको राशिफल थियो।
बाँकी यदि तपाईको जन्मकुण्डलीमा पनि यस्तै ग्रहहरूको संयोग रहेको छ भने त्यसमा तपाईलाई समस्या हुनेछ, अथवा तपाईको चाहिँ यस्तै संयोग राम्रो संयोग छ भने त्यसमा तपाईको वृद्धि हुनेछ। हरेक कुरामा अगाडि बढेर आफू ख्याल गर्न सक्नेछ र आफू अगाडि बढ्नु भने यो उपाय पनि साथमा गर्नु भने कुनै पनि स्थितिमा चाहिँ तपाईले यो उपायहरू गरेर चाहिँ अगाडि बढ्नु भने तपाईलाई अझ राम्रो हुनेछ। प्रगति गर्नुहोस् र अन्तिममा चाहिँ तपाईको पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम नमो भगवते वासुदेवाय।